नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। महाअभियोग र संविधान संशोधनका विषयमा सहमतिका साथ अघि बढ्ने तीन दलका शीर्ष नेताबीच समझदारी, सहमति खोज्नै संसद बैठक सारिएको भनाई। भूकम्प पीडितका लागि गैर सरकारी संस्थाले 4 अर्ब रुपैयाँ खर्च गरिसके पनि गोर्खामा पीडितको अवस्था उस्तै, ढुवानी र तालिमै अधिकांश रकम सकियो। डेंगूको संक्रमण बढ्न नदिन चितवनमा प्रभावित क्षेत्रका विद्यालय बन्द, झापामा भने रोग नियन्त्रणमा आइसकेको सरकारी अधिकारीको भनाई। विद्युत प्राधिकरणले तिहारमा 160 मेगावाट बिजुली थप गर्ने, साँझ कम समय बिजुली कटौती गर्ने गरी योजना बनाइएको भनाई। र सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता मङ्सिर 28 गतेदेखि सञ्चालन गर्ने खेलकुद परिषदको तयारी, दुई दुई वर्षमा हुनुपर्ने प्रतियोगिता नभएको 5 वर्ष पुग्यो।
प्रमुख तीन दलका शीर्ष नेताले संसदमा अघि बढेको महाअभियोग प्रस्ताव र संविधान संशोधन लगायतका राष्ट्रिय महत्वका विषयमा सहमतिका साथ अघि बढ्ने समझदारी गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको बैठकले राष्ट्रिय सहमति जुटाउने विषयमा छलफल थालेको हो। बैठकमा अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा सुरु भएको छलफल प्रक्रियाका साथै आगामी निर्वाचनहरू र संविधान संशोधन तथा कार्यान्वयनमा सहमतिका साथ अघि बढ्न थप छलफल गर्ने समझदारी भएको नेताहरूले बताएका छन्।
यो अभियोग महाभियोग सम्बन्धी पनि कुरा भयो। मैले हाम्रो पार्टीको चाहिँ निर्णय भएको छैन। हाम्रो पार्टीको चाहिँ यो प्रक्रिया पुर्याएर अब उसले के बयान दिन्छ, के अब यो कुरो हेर्नुपर्छ, फेरि त्यो समिति चाहिँ न्यायिक समिति जान्छ कि हेर्नुपर्छ भनेर मैले भने। हाम्रो निर्णय चाहिँ अब त्यो संसद दलका हुनाले मैले यहाँ भएन।
हाम्रो चारवटा विषयमा कुरा भएको थियो। महाभियोगको प्रस्तावको सम्बन्धमा, निर्वाचनको सम्बन्धमा, संविधान संशोधनको पनि विषय के गर्ने कसो गर्ने, गर्ने नगर्ने र संविधान कार्यान्वयन कसरी कसरी गर्ने, त्यस सम्बन्धमा चारवटा विषयमा छलफल भयो। छलफल जारी छ, फेरि अर्को दिन भेटेर कुरा।
बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी हुनुहुन्थ्यो। दाहाल प्रधानमन्त्री भएपछि एमाले अध्यक्ष ओली आज पहिलो पटक बालुवाटार जानुभएको प्रधानमन्त्रीका सहयोगीहरूले बताएका छन्। हिजो संसदमा अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि धारणा राख्दै सबैजसो दलका सांसदहरूले राष्ट्रिय महत्वका विषयमा प्रमुख दलका नेताहरू सहमतिका साथ अघि बढ्नुपर्ने धारणा राखेका थिए। संसदमा अघि बढेको अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावले मुलुकको राजनीतिमा तरंग उत्पन्न गरेको छ। तर कार्की विरुद्धको छलफल सुरु गरेर संसद बैठक 2 सातासम्मका लागि स्थगित गरिएपछि सर्वत्र चासो र शंका उब्जिएको छ। अरूबेला महत्वपूर्ण समयमा मध्यरातसम्म चल्ने संसद चाडपर्वको बहानामा किन रोकियो त? दशरथ राई र डिपी उपाध्यायको रिपोर्ट।
संसदमा अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध महाभियोग दर्ता भएपछि यो साता दलहरूको शक्ति केन्द्र र व्यक्तिगत दौडधुप पनि निकै चल्यो। तर महाभियोगमाथि छलफल प्रारम्भ हुनासाथ संसद बैठक चाडपर्वका नाममा कार्तिक 25 गतेसम्म स्थगित भयो। राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण घटनामा एकै दिनमा 2-3 पटक र कहिले मध्यरातसम्म चल्ने संसदले कार्की विरुद्धको महाभियोग प्रस्तावमा भने तीव्र छलफल गर्न चाहेन। आम जनताले उत्सुकता र चासोका साथ हेरिएको महाभियोग प्रस्तावमाथिको छलफल किन पर सर्यो त?
तिहारभन्दा अगाडि नै यो छलफल टुङ्गिन्छ अनि समितिमा यसले प्रवेश पाउँछ भन्ने थियो। तर यसबारेमा सायद राजनीतिक दलहरूसँगको छलफल अझै घनीभूत ढङ्गले अगाडि बढोस् र यस्तो कमसेकम पनि यस्तो महत्त्वपूर्ण विषयमा राजनीतिक दलहरू एक ठाउँमा उभिउन्।
सांसदहरू यसो बोल्न चाहिरहनु भएको छ र त्यसले गर्दाखेरि यसलाई निरन्तरता दिँदाखेरि पनि ठ्याक्क तिहार पर्ने भयो। तिहार भनेको हामी नेपालीहरूको ठुलो चाड हो। त्यसपछि छठ छ। छठभन्दा अगाडि नसकिने भइसकेपछि एकैचोटि सुरु गरेर अन्त्य गरौँ भन्ने किसिमको दृष्टिकोण बनेको भन्ने मलाई लागेको छ।
महाभियोगमाथि संसदमा सुरु भएको छलफलमा सांसदहरूले सबै दल एक भएर पारित गर्नुपर्ने बताएका छन् भने माओवादी केन्द्र र एमाले निर्णय नै गरिसकेका छन्। अलमलमा रहेको काङ्ग्रेसमा पनि छिटो निर्णय गर्न तीव्र दबाव छ।
जसको विरुद्धमा चाहिँ महाभियोग प्रस्ताव लागिरहेको छ त्यो म्यादभित्र उहाँ हाजिर हुनुपर्छ र हाजिर हुनुभयो भने पनि, हुनु भएन भने त्यो म्यादभित्र जे उहाँले भन्ने हो त्यो कुरा राखिसकेपछि एउटा रिपोर्ट तयार हुन्छ। त्यो रिपोर्टलाई चाहिँ हाउसमा पठाइदिने हो अनि हाउसले त तुरुन्तै निर्णय गर्छ।
काङ्ग्रेसका मन्त्री र सांसद केन्द्रीय सदस्यको साह्रै राम्रो प्रष्टताका साथ, दह्रो अडानका साथ उहाँहरूले समेत समर्थन गर्नुभयो। त्यसैले शङ्काको कुरा होइन।
कार्कीपछि अब अख्तियारको नेतृत्व कसलाई दिने भन्ने विषयमा पनि दलहरूबीच सहमति हुन नसक्दा संसद बैठक पर धकलिएको बताइएको छ। गणतन्त्र घोषणा तथा संविधान जारी गर्दा रात दिन खटेका दलहरू संसदमा पहिलो पटक प्रक्रियामा गएको महाभियोग प्रस्तावबारे पर्ख र हेरको बाटोमा हिँडेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सतीश सुवेदीका साथ दशरथ राई र डिपी उपाध्याय, काठमाडौँ।
व्यवस्थापिका संसदमा अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफल लम्बिँदा संसदले गठन गरेको महाअभियोग सिफारिस समितिले बिजनेस पाउन सकेको छैन। आज बसेको समितिको बैठक कार्यविधिबारे समन्वय छलफल गरेर सकिएको छ। संसदको महाअभियोग सिफारिस उपसमितिले महाअभियोग सम्बन्धी कार्यविधि टुङ्गो लगाएर आज सिफारिस समितिलाई बुझाएको छ। उपसमितिले बुझाएको महाअभियोग कार्यविधिबारे थप परिमार्जन गर्नुपर्ने समितिका सदस्यहरूको भनाइ छ।
केही संशोधन गर्नुपर्ने फुल हाउसमा केही सदस्यहरूले चाहिँ प्रश्न उठाउनु भयो होइन, यसका केही अपूर्ण छ र यसलाई चाहिँ फेरि हामीसँग यथेष्ट समय पनि भइदियो, तुरुन्तै हामीसँग अर्को बिजनेस पनि छैन र हाउस पनि एकैचोटि 25 गते भएको हुँदा त त्यसले गर्दाखेरि चाहिँ हामी 26 गते गर्दाखेरि यो 1 गतेभन्दा अगाडि चाहिँ नि हामीलाई यो प्रस्ताव आइहाल्ने स्थिति पनि देखिएन। त्यसले गर्दा हामीले चाहिँ ठिक छ, त्यसो भए 26 गते नै गरौँ, तपाईँहरू चिन्तन गर्नुहोस्, त्यसको अध्ययन गर्नुहोस् अनि यसलाई के के संशोधन गर्नुपर्ने त्यही बेलामा चाहिँ 26 गते हामी पारित गरौँ अनि यसको कार्यक्रमलाई अगाडि बढाउँ भन्ने आज त्यही नै मात्रै छलफल भयो।
संसदले समितिलाई कार्की विरुद्धको महाअभियोग प्रतिवेदन नपठाएकाले आफूहरूको अर्को बिजनेस नभएको जनाउँदै अर्को बैठक कार्तिक 26 गतेका लागि बोलाइएको छ। बैठकमा महाअभियोग समितिले कसुरदारका सम्बन्धमा अध्ययन अनुसन्धान गर्ने र स्वतन्त्र रूपमा प्रतिवेदन तयार पार्ने बारे छलफल गरेको थियो। समितिले सम्बन्धित व्यक्तिलाई सफाई दिने वा मौका दिने र छानबिनका क्रममा कुनै पनि हिसाबले कसैप्रति पूर्वाग्रह नराख्ने जनाएको छ। आज हामीले संसदमा लोकमान सिंह कार्की विरुद्ध पेश भएको महाअभियोगको प्रस्तावबारे छलफल गर्न किन ढिलाइ भइरहेको होला भनेर झापा, काठमाडौँ र कास्कीका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
प्रस्ताव सदनमा गइसकेपछि प्रक्रियामा टुङ्गिनु पर्यो न, प्रक्रिया त पुर्याउनु पर्यो, प्रक्रियामा टुङ्गिनु पर्यो, त्यो त ढिलो लाग्ने स्वाभाविक कुरा हो।
जुन प्रस्तावक पार्टीहरू छन् नि उनीहरूको बिचमै एकरूपता छैन कि
राजनीतिक दलका आफ्नो स्वार्थले गर्दाखेरि यी कुराहरू भएको हुनुपर्छ।
सोच विचार गरेर गर्दा भोलिलाई राम्रो होस्, राम्रो किसिमको एउटा म्यासेज जाओस् भन्ने उद्देश्यले पनि ढिलो भएको हुनसक्छ।
लोकमानको नियुक्ति पनि पोलिटिकल कारणले नै भएको हो, त्यसैले पोलिटिकल युज भएरै यिनीहरूको ढिला गरिदिएको हुन्।
साँच्चै अब सरकार गतिलो भएको भए यो प्रक्रियामा चाहिँ ढिलाइ नहुनुपर्ने हो, हामी जनता आशावादी हुनुपर्ने थियो।
तत्काल निर्णय गर्न नसक्ने राजनीतिक दलहरूको हिजोदेखिको समस्या, परम्परागत समस्या नै हो।
कङ्ग्रेसले अहिलेसम्म चाहिँ निर्णय गर्न नसकेको कारणले भएको हो।
अत्यधिक बहुमतले पारित पनि गर्नुपर्ने भएकोले र यसका विभिन्न प्रक्रियाहरू रहेछन्।
सर्वदलीय सहमति कायम गरेर त्यो महाभियोगलाई सफल बनाउनका लागि गरिएको प्रयत्न होला जस्तो मलाई लाग्छ।
लोकमानलाई चाहिँ जोगाउनका लागि लम्ब्याइएको पनि हुन सक्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले पुनर्निर्माणका लागि कार्यतालिका बनाएर जान राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको प्राधिकरण निर्देशक समितिको बैठकमा प्रधानमन्त्री दाहालले पुनर्निर्माणका लागि ठोस कार्यतालिका बनाएर जान निर्देशन दिनुभएको हो। भूकम्प पीडितलाई राहत उपलब्ध गराउने 45 दिने अभियान सफल भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले आगामी दिनमा पुनर्निर्माणका लागि पनि समयसीमा सहितको कार्यतालिका बनाउनु पर्ने उल्लेख गर्नुभयो। बैठकपछि पत्रकारसँग कुरा गर्दै प्राधिकरणका कार्यकारी निर्देशक सुशील गेवालीले वित्तीय तथा जनशक्ति व्यवस्थापनको विषयमा छलफल भएको जानकारी दिनुभयो।
जनशक्ति व्यवस्थापन, वित्तीय स्रोतहरूको व्यवस्थापन लगायतको विषयमा हामीले केही छलफल गर्यौँ।
बैठकमा प्राधिकरणका कार्यकारी निर्देशक गेवालीले भूकम्प अति प्रभावित जिल्लामा राहत वितरण अन्तिम चरणमा रहेको बताउनु भएको थियो। प्राधिकरणले भूकम्प प्रभावित 17 जिल्लामा तथ्याङ्क संकलनका काम अघि बढाउने तयारी भइरहेको र त्यसका लागि बजेट अभाव रहेको गेवालीको भनाइ थियो। प्राधिकरणले पुनर्निर्माणका लागि आवश्यक आर्थिक र जनशक्ति कम भएको पनि जनाएको छ। यस्तै बैठकले पुनर्निर्माणमा संलग्न कर्मचारी तथा इन्जिनियरहरूलाई प्रोत्साहनका लागि ठोस योजना बनाउन अर्थ मन्त्रालय र प्राधिकरणलाई निर्देशन समेत दिएको छ। भूकम्प लगत्तै गोर्खामा थुप्रै गैर सरकारी संस्थाहरूले भूकम्प पीडितका लागि भन्दै काम थाले। भूकम्प पीडितको राहत तथा पुनर्स्थापनाका लागि गोर्खामा गैर सरकारी संस्थाले 4 अर्ब रुपैयाँ खर्च गरिसकेको तथ्याङ्क सार्वजनिक भएको छ।
जिल्ला विकास समितिलाई गोर्खामा कार्यरत 44वटा अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाहरूले बुझाएको विवरण अनुसार गत आर्थिक वर्ष 72-73मा 4 अर्ब 7 करोड 54 लाख 23,152 रुपियाँ खर्च भएको उल्लेख छ।
तत्काल राहतको क्रममा जस्ता पाता, लत्ता कपडा, खाद्यान्न, चिनी, चियापत्ती, साबुन जस्ता उपभोग्य वस्तुहरू उहाँहरूले किनेको र ढुवानी गरेर त्यहाँ सम्बन्धित क्षेत्रमा वितरण गरेको खर्च पनि यसमा समावेश भएको छ। यसमा सबै निर्माणको खर्च मात्रै समावेश छैन।
एक दुईवटा स्वास्थ्य चौकी, केही अस्थायी सिकाइ केन्द्रको पुनर्निर्माणको काम बाहेक गैर सरकारी संस्थाले राहत सामग्री खरिद, ढुवानी, तालिममा भूकम्प पीडितलाई विभिन्न शीर्षकमा नगद वितरण गरेर अर्बौं रकम खर्चेका हुन्। गैर सरकारी संस्थाले भूकम्प पीडित लक्षित परियोजना अन्तर्गत यति ठूलो रकम खर्चे पनि अस्थायी टहरामा बसिरहेका 58,503 जना भूकम्प पीडितको दैनिकीमा कुनै परिवर्तन आएको छैन।
सयो यसो उसो आउने जाने त छन्, कोहीले आएर के नाम भन्छ, यता लेख्छ उता लेख्छ, पाउनु खानु मेरो केही पनि छैन।
भूकम्प गएको 19 महिनासम्म पनि भूकम्प पीडितको अवस्था चाहिँ जस्ताको तस्तै छ। गैर सरकारी संस्थाले त्यति ठूलो धनराशि कहाँ र केमा खर्च गरे भन्ने विषयमा प्रभावकारी अनुगमन गरी दिगो विकासको काममा लगाउनेतर्फ सरकारको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालमा मानसिक रोगको समस्या किन बढिरहेको होला? ए सामाजिक असुरक्षा, बी बदलिदो जीवनशैली र सी स्वास्थ्य सम्बन्धी चेतनाको कमी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सामाजिक असुरक्षामा 25%, बी बदलिदो जीवनशैलीमा 50% र सी स्वास्थ्य सम्बन्धी चेतनाको कमीमा 25%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, भूकम्प पीडितका लागि गैर सरकारी संस्था समेतले खर्चेको रकम किन लक्षित वर्गसम्म नपुगेको होला? ए समन्वयको अभाव, बी फाइल दुरुस्त काम सुस्त र सी प्रभावकारी अनुगमन नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। चितवनमा डेंगूको प्रकोप बढ्दै गएपछि संक्रमण बढ्न नदिन प्रभावित क्षेत्रका 50 भन्दा बढी सामुदायिक विद्यालय बन्द गरिएका छन्। जिल्ला शिक्षा कार्यालय चितवनका अनुसार बढी प्रभावित पूर्वी चितवनको पिठुवा स्रोत केन्द्र र जुवानी स्रोत केन्द्र अन्तर्गत रहेका 50वटा भन्दा बढी सामुदायिक विद्यालय बन्द गरिएका छन्। त्यति नै संख्यामा निजी विद्यालय पनि बन्द गरिएका छन्।
हरूमा त तपाईँको 25-26 जनासम्म भयो भन्ने मैले पनि त्यो सुने र त्यो भइसकेपछि त्यो एउटा मात्रै स्कुलमा होइन, अरू अरू स्कुलहरूमा पनि भयो, अभिभावकहरूमा पनि भयो भनेर प्रमाणित भइसकेपछि र हामीले हस्पिटलमा, भरतपुर हस्पिटलहरूमा गएर बस्दाखेरि अधिकांश रत्ननगर क्षेत्रकै भएको हुनाले र प्रमाणित भएपछि मात्रै हामीले यो गरेका हौँ।
जिल्ला शिक्षा कार्यालयले भने विद्यालय बन्द भए पनि विद्यार्थीको पढाइ हुने दिन नघट्ने गरी हिउँदे, बर्खे र स्थानीय बिदा मिलान हुने गरी बिदा मिलाउन निर्देशन दिएको जनाएको छ।
सङ्क्रमण कस्तो रहन्छ, जिल्ला जनस्वास्थ्य कार्यालयसँग पनि उहाँहरूले समन्वय गरेर यो सङ्क्रमणलाई कम गर्नको लागि अनुरोध गरिराख्नु भएको छ।
दशैंपछि डेंगूको प्रकोप चितवनको रत्ननगर, पिठुवा, खैरेनी, पदमपुर, जुटपानीमा ह्वात्तै बढेपछि आजबाट विद्यालय बन्द गरिएका हुन्। देशभरिमै सबैभन्दा बढी डेंगू संक्रमित बिरामी चितवनको पूर्वी क्षेत्रमा भेटिएका छन्। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका अनुसार देशभरि 451 संक्रमित बिरामी देखिए पनि त्यसमध्ये 367 जना चितवनमा छन्। यसैबीच उता झापामा 96 जनामा देखिएको डेंगू रोग नियन्त्रणमा आएको झापा जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। जनस्वास्थ्य कार्यालयका अनुसार 12 जना बिरामीमा भने अझै समस्या रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यवाहक प्रमुख आयुक्त दीप बस्न्यातले निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीको सचिवालयमा रहेका 11 जना प्रहरीको काज सरुवा गर्नुभएको छ।
बस्नेतले आयोगको कार्यवाहक प्रमुखको हैसियतमा सचिवालयमा कर्मचारी आवश्यक नरहेको भन्दै 10 जना प्रहरीलाई काज सरुवा गर्नुभएको हो। निलम्बित प्रमुख आयुक्त कार्कीले निजामती भन्दा प्रहरी अधिकारीलाई विश्वास गर्ने भएकाले सचिवालयमा जम्मा 2 जना मात्रै निजामती कर्मचारी राख्नु भएको थियो। सचिवालयमा 13 जना कर्मचारी थिए। कार्यवाहक प्रमुख आयुक्त बस्नेतले कार्कीको सचिवालयमा रहेका 11 जना प्रहरी मध्ये कार्कीका अङ्गरक्षक डीएसपी दानबहादुर थापा बाहेकलाई काज सरुवा गरेको हो। डीएसपी थापा कार्कीका अङ्गरक्षक हुनुहुन्छ। प्रहरी निरीक्षक भएर अङ्गरक्षकका रूपमा गएका दानबहादुरलाई अख्तियारका तत्कालीन प्रमुख कार्कीले 100 जनालाई उछिनेर प्रहरी नायब उपरीक्षक डीएसपी बनाउन प्रहरीमा दबाब दिएर बढुवा गराउनु भएको थियो। यद्यपि थापा बढुवा भएपछि पनि कार्कीको अङ्गरक्षककै रूपमा अख्तियार बसेर सचिवालय चलाउँदै आउनु भएको थियो। पछिल्लो समयमा कार्कीका विषयमा देखिएका अस्वाभाविक गतिविधिमा लोकमानलाई सल्लाह दिने प्रमुख सल्लाहकार पनि डीएसपी थापा नै रहेको अख्तियार स्रोतको दावी छ। थापाले कार्कीको सचिवालयमा बसेर सचिवदेखि सबै कर्मचारीलाई थर्काउँदै आएको स्रोतको दावी छ। सचिवालयको प्रहरीको काज सरुवासँगै कार्कीको सचिवालयमा ताला लागेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सबै आयुक्तलाई बोलाएर अख्तियारको पछिल्लो काम कारबाहीबारे जानकारी लिनुभएको छ। आज बिहान प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आयोगका 5 जना आयुक्तलाई बोलाएर निलम्बित प्रमुख आयुक्त कार्कीपछि आयोगको कामका विषयमा जानकारी लिनुभएको हो। महाअभियोगको प्रस्ताव दर्ता भएपछि प्रमुख आयुक्तले कार्य सम्पादन गर्न नपाउने अवस्थामा आयोगको काम कारबाही नियमित रूपमा अगाडि बढाउन समेत प्रधानमन्त्री दाहालले आयुक्तहरूलाई निर्देशन दिनुभएको थियो। जवाफमा आयोगका कार्यवाहक प्रमुख आयुक्त दीप बस्नेतले आयोगको काम नरोकिने तथा क्षेत्राधिकारभित्रै रहेर काम गर्ने जानकारी गराउनु भएको थियो। केही वर्ष यता चितवनको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल आफै रोगी बन्दै गएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अघि क्यान्सर अस्पताल सुधार गर्न निर्देशन दिनुभएको थियो, तर आजसम्म केही सुधार भएको छैन।
बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा देशभित्रबाट मात्र नभई छिमेकी देशबाट समेत बिरामीहरू उपचारका लागि आउँछन्।
भरतपुरमा क्यान्सर अस्पताल बनिरहेको छ, हामीले त्यहाँ गएर उपचार एकदम सहज रूपमा गराउन सक्छौँ भन्ने मैले सोचेको थिएँ। त्यो अनुसार मैले अहिले यहाँ पाइनँ, किनभने यहाँको सबै स्थिति बुझ्दाखेरि अलि अस्तव्यस्त जस्तो स्थिति, लापरवाही जस्तो स्थिति जस्तो यहाँ देखियो।
जटिल रोगको उपचार हुने यो अस्पतालमा जुनसुकै बेला उपकरण बिग्रिएको छ भन्दै सूचना टाँसिएको हुन्छ। अस्पतालमा भएको रेडिएसन दिइने उपकरण म्याद गुज्रिएर थन्किएको एक वर्ष पुग्नै लाग्यो।
अहिलेको बिरामीको चाप भनेको 3 महिनासम्मको वेटिङ छ, यो सही कुरा हो। अनि एकदम हामीलाई पनि समस्या परिरहेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले केही समय अघि अस्पतालको निरीक्षण गरी समस्या समाधान र नयाँ उपकरण ल्याउने आश्वासन दिनुभएको थियो, तर प्रधानमन्त्रीको आश्वासन अझै कार्यान्वयन भएको छैन।
राज्यको तर्फबाट मेरो नेतृत्वमा भएको सरकारको समयमा यसलाई व्यवस्थित गर्नको लागि सहयोग हुनेछ, यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु।
अस्पतालको सेवा सुधार तथा कर्मचारी र चिकित्सकलाई थप जिम्मेवार बनाउन राज्यले हस्तक्षेपकारी भूमिका खेल्न जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, चितवन।
नेपाल विद्युत प्राधिकरणले तिहारका बेला 160 मेगावाट बिजुली थप गरी बिजुली व्यवस्थापन गर्ने जनाएको छ। कुलेखानी जलसाय आयोजना चलाएर 90 मेगावाट थप्ने, भारतबाट 60 मेगावाट र हेटौडाको डिजल प्लान्ट चलाएर 10 मेगावाट बिजुली थप्ने प्राधिकरणको भनाइ छ। तिहारको 3 दिन बिजुली थपिने भए पनि सबैतिर लोडसेडिङ हटाउन सम्भव नहुने भएकाले साँझका बेला कम समय बिजुली कटौती गर्ने गरी योजना बनाएको प्राधिकरणले जनाएको छ।
इन्डियाबाट अलिकति इम्पोर्ट बढाएर हामीसँग भएको कुलेखानी अरू डिजेल प्लान्टहरू चलाएर हामी सकेसम्म कम लोड सेडिङ गर्ने चाहिँ प्रयास गर्दैछौँ। बत्तीहरू चाहिँ बाल्दाखेरि अब आफूलाई आवश्यक नहुने ठुलो बिजुली खपत हुने सामानहरू साँझको समयमा नचलाइदिनु भएमा हामीलाई व्यवस्थापन गर्न सजिलो हुनेछ तथा त्यसबाट बचेको बिजुली अरू कसैले चाहिँ बत्तीमा प्रयोग गर्न सकिनेछ।
तिहारका बेला 1500 मेगावाट बिजुलीको माग हुने र 1000 मेगावाटको हाराहारीमा मात्र आपूर्ति गर्ने प्राधिकरणले जनाएको छ। यसैबीच आउँदो हिउँदको सुखायाममा भारतबाट थप बिजुली ल्याएर लोडसेडिङलाई व्यवस्थापन गर्ने योजना रहेको प्राधिकरणले जनाएको छ। अघिल्लो वर्षको सुखायाममा दैनिक 12 घण्टा बिजुली कटौती भएको थियो। ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको क्षमता बढाएर त्यहाँबाट थप 200 मेगावाट बिजुली भारतबाट ल्याउने योजना छ। यो प्रसारण लाइन आउँदो मङ्सिरभित्र सक्ने लक्ष्य राखिएको छ।
तिहारलाई लक्षित गरी ललितपुरमा गोदावरी फूलको प्रदर्शनी सुरु भएको छ। प्रदर्शनीमा विभिन्न प्रजातिका गोदावरी फूलहरू राखिएका छन्। प्रदर्शनीमा गोदावरी फूल उत्पादन र प्रवर्धन गरिरहेका नर्सरीहरूलाई विभिन्न विधामा पुरस्कृत पनि गरिएको छ। सम्झना नर्सरी गोदावरी फूल उत्पादनमा प्रथम भएको छ भने अरुण नर्सरी दोस्रो भएको छ।
राम्रै छ होइन। पहिला भने यो दसैँ चाडपर्वमा त्यतिको फुलको त्यतिको वास हुँदैन, अहिले चाहिँ आएर चाहिँ नि अलिकति माग बढेको छ।
चीनमा पाइने गोदावरी फूल करिब 100 वर्ष अघि जापानबाट नेपाल भित्रिएको हो। ललितपुरको गोदावरीबाट सुरु गरिएकाले यसको नाम गोदावरी रहन गएको वनस्पति विभागले जनाएको छ। नेपाली माटोमा राम्रो उत्पादन भएपछि 2053 सालबाट यसको प्रदर्शनी पनि सुरु गरिएको हो। नेपालमा उत्पादन बढ्न थालेपछि वनस्पति विभागले टिसु कल्चर प्रविधिबाट 5000 प्रजातिको विकास गरेको जनाएको छ। तर अहिले करिब 100 भन्दा बढी प्रजातिका गोदावरी फूल नेपालमा उत्पादन भइरहेको छ। यसमध्ये स्पाइडर, मिनिचर, इन्कर्भ लगायतका गोदावरी फूल धेरै पाइन्छ। प्रदर्शनी 4 दिनसम्म चल्नेछ।
फलामे छड उत्पादकहरूले आफूले पाउँदै आएको जर्ती सुविधा सरकारले नदिएको भन्दै त्यसलाई कार्यान्वयन गर्न आग्रह गरेका छन्। सरकारले 2053 सालमा एकद्वार समितिको निर्णय मार्फत दृश्य जर्ती 3% र अदृश्य 6% दिने निर्णय गरेकोमा सरकारले त्यसको उल्लङ्घन गरेको गुनासो व्यवसायीको छ। बिना कुनै निर्णय जर्ती बापतको रकम बेरोजु कायम गर्दै जरिवाना समेत तोक्दा आफूहरू मर्कामा परेको उनीहरूको भनाइ छ।
भन्ने पनि प्रचलन सबै देशमा हुन्छ। अब यहाँ पनि जुन देशले कितान गरी यति प्रतिशतसम्म पाउने भनेर भनेकोमा नदिने भनिकन त्यो डिफरेन्समा हर्जाना लगाउने, ट्याक्स लगाउने, यस्तो प्रवृत्तिले गर्दाखेरि उद्योगहरू त हतोत्साहित हुने भइ नै सक्यो। किनभने विगतका दिनमा बुझाइसकेको ब्यालेन्स सिटमा बिरोजो निकाल्ने भनेको नगरेको नखाएको विष लाग्ने गरिकन लाउनु भनेको त उद्योगीहरूलाई निरुत्साहित गर्नु नै हो।
फलामे छड उत्पादक संघका अनुसार अहिले ठूला करदाता कार्यालयबाट लेखा परीक्षण गरी 6% भन्दा कम मात्र जर्ती कायम गरी बाँकी रकम बेरोजो देखाएको छ। 2064 सालदेखि जर्ती बापत कटौती भएको रकम बेरोजो कायम भएको छ। पाँचवटा उद्योगको करिब 50 करोड रुपैयाँ बेरोजो कायम भई जरिवाना समेत तोकिएको संघले जनाएको छ।
बहुप्रतीक्षित मेलम्चीको पानी आगामी असोज महिनामा काठमाडौँमा झर्ने आयोजनाले जानकारी दिएको छ। 75% सुरुङ खन्ने काम पूरा भएकाले आगामी असोजभित्र काठमाडौँ उपत्यकावासीले पानी पिउन पाउने मेलम्ची खानेपानी आयोजनाले जानकारी दिएको हो। 27.5 किलोमिटर मध्ये 20 किलोमिटर सुरुङ निर्माणको काम पूरा भएको छ। यसअघि पटक पटक समय थपिए पनि अब भने थप समय आवश्यक नपर्ने आयोजनाको दावी छ।
अलिकति बाँकी रहन्छ कि जस्तो देखिन्छ। तर पनि हेडवर्क क्षेत्रमा काम बाँकी रहे पनि हामीले चाहिँ असोजसम्म पानी वितरण गर्ने कार्ययोजना बनाएका छौँ।
भूकम्पका कारण केही समय काम प्रभावित भए पनि आम्बाथान, ग्यालथुम, सिन्धु र सुन्दरी जल गरी 4 ठाउँमा सुरुङ खन्ने काम तीव्र रूपमा भइरहेको आयोजनाले जनाएको छ। सरकारले आन्दोलनरत अस्थायी शिक्षकहरूलाई वार्तामा आउन आग्रह गरेको छ। अस्थायी शिक्षकले उठाएका मागप्रति सरकार सकारात्मक रहेको भन्दै शिक्षा मन्त्रालयले पत्र लेखेर उनीहरूलाई वार्तामा आउन आग्रह गरेको छ।
मन्जुको निर्देशन पनि के छ भने सक्ने अहिले शिक्षा मन्त्रालयले गर्न सक्नेलाई कार्यान्वयनमा जाने र बाँकी विषयहरू छलफल गर्ने र संवाद एउटा सहमति निकालेर एउटा प्रक्रियामा जाने भन्ने नै हो। त्यसमा त मैले अन्यथा मानेको छैन र मलाई आशा छ साथीहरू भोलि आउनुहुन्छ, हामी सुरु गर्छौँ वार्ता।
सबै अस्थायी शिक्षकलाई प्रतियोगितामा सहभागी हुने अवसर दिनुपर्ने, आन्तरिक प्रतिस्पर्धाबाट स्थायी हुन नसकेका शिक्षकलाई अवकाश अघि औषधि उपचार र उपदान सुविधा दिनुपर्ने लगायतका माग अस्थायी शिक्षकका छन्। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा महाअभियोगका विषयमा युवा सांसदहरूले संसदमा राखेको धारणा, लामो समय संसद स्थगित गरिएकोमा व्यक्त प्रतिक्रिया र संविधान संशोधन लगायतका विषयले बढी चर्चा पाए। संसदमा लोकमान विरुद्ध प्रस्तुत महाअभियोगका पक्षमा बोल्ने युवा सांसदहरूको प्रशंसा गर्दै सुरेश राज आचार्यले ट्विट गर्नुभएको छ, जनभावनालाई सार्वभौम संसदमा मुखारित गर्ने युवा सांसदहरूलाई साधुवाद। जनताको भोट खाएर फटाकर्ममा लिप्त वरिष्ठहरूलाई कुरी कुरी। महाअभियोगमाथि छलफल गर्ने समय लामो समयसम्म स्थगित गरेकोमा खगेन्द्र सङ्ग्रौलाले कटाक्ष गर्नुभएको छ। सभामुख उदार, सांसद भाग्यमानी छठसम्म बिदा दिन भनेपछि लोकमान नाउँको घाँडोले देशको 3 महिनाको आयु खाइदिने भो, गर्ने अरू कामै नभए जस्तो।
संविधान संशोधनका लागि पनि सबै जुटौँ भन्दै नारायण सिन्धुलिया लेख्नुहुन्छ, लोकमान जानै पर्छ जुटौँ, तर लोकतन्त्रको यति चिन्ता लाग्नेले मधेसको मुद्दा सुल्झाउने गरी संविधान संशोधन गराउन यस्तै सामूहिक दबाब किन नदिएको? यस्तै प्रवीण ढकालले लेख्नुहुन्छ, साँच्ची लोकमान महान हुन्, अघि बढ लोकमान, हामी तपाईँको साथ छौँ भन्दै जुलुसको नेतृत्व गर्ने डाक्टर भोला रिजाल यति बेला के सोच्दै होलान्? र फरक प्रसङ्गमा श्रीधर पौडेलले फेसबुक वालमा लेख्नु भएको छ, कर्म गरेर दुनियाँ कहाँ पुगिसक्यो, हामी चाहिँ क्या दामी भाषणमै अल्झिरहेछौँ।
राष्ट्रिय खेलकुद परिषदले तेस्रो पटक सरेको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता मङ्सिर 28 गतेदेखि सञ्चालन गर्ने तयारी गरेको छ। परिषदका सदस्य सचिव केशव कुमार विष्टले कार्तिक 25 गते बस्ने बोर्ड बैठकले प्रतियोगिताको आधिकारिक मिति घोषणा गर्ने बताएका छन्। पूर्वाञ्चलका विभिन्न सहरमा मङ्सिर 8 देखि 15 गतेसम्म हुने भनिएको प्रतियोगिता मन्त्री परिषदले आर्थिक निर्देशिका पारित नगरेको भन्दै सारिएको हो। प्रत्येक 2 वर्षमा हुनुपर्ने राष्ट्रिय खेलकुद प्रतियोगिता नभएको 5 वर्ष बितिसकेको छ। छैटौं राष्ट्रिय प्रतियोगिता सुदूरपश्चिमाञ्चलमा 2068 साल फागुन 11 देखि 18 गतेसम्म भएको थियो। त्यसपछि संविधान सभाको निर्वाचन, नाकाबन्दी, मधेस आन्दोलन लगायतले पछि धकेलिँदै गएको छ। विष्ट सदस्य सचिवमा नियुक्त भएपछि सातौं राष्ट्रिय प्रतियोगिता सरेको यो तेस्रो पटक हो। पहिलो पटक गत वर्षको मङ्सिर 11 देखि 18 गतेसम्म र दोस्रो पटक फागुन 18 देखि 23 गतेसम्म प्रतियोगिता गर्ने तयारी गरिएको थियो। खेलकुद मन्त्रालयले एकपटक मन्त्री परिषदमा पेश गरेको निर्देशिका अहिले कानुनी सल्लाहका लागि पठाइएको परिषदले बताएको छ। सदस्य सचिव विष्टले सरकारी प्रक्रिया एकदमै लामो भएकाले तोकिएकै समयमा प्रतियोगिता सञ्चालन गर्न नसकिएको प्रतिक्रिया दिएका छन्। सातौंका लागि सरकारले 20 करोड बजेट छुट्याएको छ। अहिलेसम्म जिल्ला छनौट गरेर पूर्वाधार निर्माणमा 6 करोड खर्च भइसकेको छ। हाल स्थगित भएको क्षेत्रीय प्रतियोगिता सञ्चालन गर्न 16 करोड लाग्ने सातौं राष्ट्रिय खेलकुद तयारी सचिवालयको भनाइ छ।
सङ्कटा क्लब चितवनमा जारी विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। नारायणगढको क्याम्पचौरमा आज भएको अन्तिम क्वार्टर फाइनलमा सङ्कटाले झापा फुटबल क्लबलाई टाई ब्रेकरमा 3-1 गोलले पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो। निर्धारित 90 मिनेटमा खेल 2-2 गोलको बराबरीमा सकिएपछि टाई ब्रेकर भएको थियो, जसमा सङ्कटाले बाजी मार्यो। खेलको 31औं मिनेटमा अफ्रिकन मूलका खेलाडी भिक्टर बेल र लगत्तै असीम जङ कार्कीले गोल गरेपछि सङ्कटाले पहिलो हाफमा 2-0 को अग्रता लियो। तर दोस्रो हाफमा झापाले उत्कृष्ट पुनरागमन गर्दै खेल बराबरीमा ल्यायो। उसका लागि सनुका लिम्बुले 55 र 67औं मिनेटमा गोल गरेका थिए। त्यसपछि कुनै गोल नहुँदा खेल टाई ब्रेकरमा पुग्यो, तर टाई ब्रेकरमा झापाका राजकुमार लिम्बू, पुष्प मादेन र गणेश हेमदन चुके। आजको खेलसँगै सेमिफाइनल समीकरण पूरा भएको छ। भोलि हुने पहिलो सेमिफाइनलमा त्रिभुवन आर्मी क्लब र मोरङ फुटबल क्लब तथा दोस्रो सेमिफाइनलमा सङ्कटा र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै ललितपुरको जावलाखेलमा प्रदर्शनीमा राखिएको गोदावरी फूलको यो दृश्य। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अङ्ग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।